दर्शक महानुभावहरू नमस्कार। लोक आवाज खबरद्वारा प्रसारित सीधा प्रश्न सत्य जवाफमा यहाँहरूलाई न्यानो स्वागत छ। दर्शक महानुभावहरू, यसै बीच हामीले विभिन्न राजनीतिक दलबाट उम्मेदवारी दिएर यति बेला चुनावमा होमिनुभएका उम्मेदवारहरूलाई यस कार्यक्रममा निम्त्याएर जनताको मन र मस्तिष्कमा उठिरहेका हरेक प्रश्नहरूको जवाफ खोतल्ने प्रयास गरेका छौँ। र आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ सिराहाको क्षेत्र नम्बर 1 बाट जनमत पार्टीबाट उम्मेदवार रहनुभएका वकिल साहब रामस्वरूप चौधरीजी। हजुरलाई मैले स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
हजुर, नमस्कार।
कतिको दौडधुप भइरहेको छ, मेहनत कतिको भइरहेको छ?
भइरहेको छ, मेहनत त भइरहेको छ।
मेरो पहिलो प्रश्न तपाईँलाई, तपाईँ एडभोकेट पेसामा हुनुहुन्थ्यो, एक्कासी वकिल पेसालाई छोडेर राजनीतिमा किन आउनुभयो?
मैले अब वकालत गर्दाखेरि भनौँ न 44 सालदेखि वकालत गरेँ र अहिले जुन भर्खर देशमा जुन उत्पन्न भयो यो आन्दोलन, जुनमा 72-76 जना बालबालिकाहरू समेतलाई पोसाकमा मारियो, हत्या भयो। त्यसपछि जुन सरकार बन्यो, आफू गएर ल मैले शान्तिपूर्ण चुनाव गराउँछु भनेर सरकारमा बस्यो। सरकारमा बसेर फेरि पनि चुनावमा तुरुन्तै तत्कालै राजीनामा गर्यो। राजीनामा गरेर चुनाव मन्त्रीहरूले राजीनामामा आउनुभयो, चुनावमा आउनुभयो।
मन्त्रीहरूले,
मैले पनि भयो के भइरहेको छ यो, अब यो अवस्थामा त विधानको संशोधन या पुनर्लेखन हुनुपर्ने अवस्थामा चुनाव गराएर हुनुपर्ने अवस्थामा आफै फेरि चुनावमा होमिनु,
ती मन्त्रीहरू जेनजी विद्रोहबाट बनेका नागरिक सरकारका मन्त्रीहरू।
मन्त्रीहरू बनेका मन्त्री। हजुर, अब यो यस्तो अवस्थामा मलाई के लाग्यो भने भाइ खैर चुनावमा होमियो, सबैजना होमियो भने अब पक्कै पनि कानुनको त विधानको त संशोधन हुन्छ, लेखन हुन्छ, अब या अर्कै हुन्छ। त्यो बिचमा अब म पनि यसो समाजमा समाजसेवा गरौँ कि मलाई इच्छा लाग्यो। अनि मैले आफ्नो पेसालाई थाँती राखेर मैले चुनावमा आएको हो।
भनेपछि वकिल साहबलाई सबैभन्दा राजनीतिमा आउन जेनजी विद्रोहले प्रेरित गर्यो।
हजुर हजुर, यति गरेर पनि उहाँहरूलाई अलिकति पनि शर्म भएन कि जस्तो भयो कि किन राजीनामा दिनु पर्यो, उहाँहरू चुनाव गराएर फेरि पनि त आउन सकिन्थ्यो नि त शान्तिपूर्ण ढङ्गले, त्यो आएन।
जस्तो कि वकिल साहब, हजुर वकिल पेसाबाट हुनुहुन्छ, अन्तरिम सरकारका मन्त्रीहरूको मूल जिम्मेवारी के हुन्छ?
हजुर,
तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ,
होइन, कानुनको विद्यार्थी भएर अब चाहिँ हाम्रो जुन छ नि दलित गरिब भनौँ न पिछडिएका वर्ग, यिनीहरूको जहाँ संविधानमा जुन हुन्छ नि थारू आदिवासी जनजाति, तीहरूको समेतको चाहिँ राम्रो त्यहाँ पहुँच भएन र तिनीहरूको पहुँचको लागि त्यहाँ चाहिँ संविधानमा हामीले चाहिँ बात राखौँ कि त्यहाँ पुग्यौँ भने हामी त्यो चाहिँ सबभन्दा पहिले हाम्रो कार्यान्वयनतर्फ कार्यान्वयन हुनुपर्ने।
पिछडिएका वर्ग पहुँच भएन।
त्यसरी मैले आफ्नो मनमा लागेर मैले यसरी चुनावमा होमिएको।
तपाईँ यसरी राजनीतिमा आउँदा र प्रतिनिधि सभाको उम्मेदवारै भइराख्दाखेरि तपाईँले जनमत पार्टी नै किन छान्नुभयो?
हजुर, जनमत पार्टी के हो भने उहाँको जुन स्ट्याटस देखेँ नि, हजुर, उहाँको जुन देखेँ त्योहरू हेर्दा मलाई लाग्यो जो यो राम्रो कुराहरू उठाइरहेको छ, पछि पनि त्यो कुराहरूको पनि केही वास्ता हुँदैन।
डाक्टर साहब,
त्यस कारणले मलाई उहाँको जुन ऊ थियो नि त्यो मलाई हेरेर मलाई पक्कै पनि उहाँको विचारधारा यति राम्रो लाग्यो जनमतको। त्यसैले मैले चाहिँ जनमत रोजेको र जनमतबाट नै जाउँ।
त्यसमा पनि झन् तपाईँको अहिले पार्टीका राष्ट्रिय अध्यक्षलाई हेर्दाखेरि चाहिँ उहाँ दलित क्लस्टरबाट सिकेर दलितको छोरो जनमत पार्टीको राष्ट्रिय अध्यक्ष।
दलित, हजुर हजुर हजुर, जन्म सिके राउत भन्नाले प्योर दलित हो र दलितको लागि पनि उसले उठाइरहेको आवाजहरू छ, त्यो केही भइरहेको अवस्था छैन जस्तो लाग्यो मलाई। त्यहीले मैले चाहिँ यसरी दिएँ।
तपाईँले यो क्षेत्रको, यो सिराहाको संसदीय क्षेत्र नम्बर 1 को जुन क्षेत्रबाट हजुर उम्मेदवार हुनुहुन्छ, यहाँको क्षेत्रको समस्याहरू भन्नु पर्दाखेरि चाहिँ तपाईँले के के देख्नु भएको छ समस्याहरू?
समस्या त अति नै विकराल छ। अहिलेसम्म त सायद मलाई लाग्छ यो क्षेत्रमा केही भएकै छैन। बाटोघाटो त्यस्तै छ, गरिब गरुवाहरूको औषधि उपचार भइरहेको छैन, पाइरहेको छैन, बालबच्चाहरूको पनि लत्ता कपडा पहिर्नेसम्मको अवस्था छैन जस्तो छ गाउँघरमा।
तपाईँ अहिले लाहानबाट ठ्याक्कै सीतापुरमा हुनुहुन्छ, लक्ष्मीपुर पतारी 6 को यो सीतापुर बजारबाट हामी यसरी जोडिएका छौँ।
हजुर हजुर।
तपाईँ बाटोमा त आउनुभयो नि, कतिका समस्या झेल्नु पर्यो बाटोमा यात्रा गर्दै गर्दा? दर्शक वकिल साहब अलिकता बताइदिनुहोस्।
बाटो त हेर्नु न, कस्तो खट्याङ खुटुङ बाटो छ अहिलेसम्म। हेर्नु, यतिका दिन भइसक्यो, वर्षौँ वर्षदेखि राज्य गरिरहेको हेर्नुहोस्, त्यो के भइरहेको छ यो, मलाई त्यो पनि अलिकति
भनेपछि यो अवस्थालाई देख्दाखेरि कतै तपाईँलाई लाग्दैन वकिल साहब, हालसम्म गर्दै आएका राजनीतिज्ञहरूले कुरा मात्रै दिए, चिउरा दिएनन् जनतालाई?
कुरा मात्रै हो। उहाँहरूले यो गर्छु त्यो गर्छु भन्यो, तर केही गर्न सकेका छैन।
कदाचित अब तपाईँ जनमत पार्टीका उम्मेदवार रामस्वरूप चौधरीजी विजय हुनुभयो भने सबैभन्दा पहिला यो क्षेत्रको लागि के गर्नुहुन्छ?
हजुर, म त सबभन्दा पहिले कृषि क्षेत्रमा किसानहरूलाई भनौँ न, यहाँ चन्द्र शमशेरको पालामा एउटा चाहिँ लाहान नगरपालिकामा खुट्टी खोलामा एउटा ड्याम बनेको छ, 35-40 करोडैको भनौँ। त्यो ड्याम सञ्चालनको लागि, नहर सञ्चालनको लागि केही यहाँका सरकारहरूले भनौँ या कसलाई भन्ने हो चाहिँ त्यो हुन दिएको छैन।
ठ्याक्कै तपाईँले त्यो नहरको प्रसङ्ग जोड्नुभयो, त्यो नहर त अझै पनि यो क्षेत्रवासी र लाहानवासीको त मन मस्तिष्कमै होला, किनभने त्यो नहरले किसान सङ्घर्ष समितिलाई त 6 महिना आन्दोलन गर्न बाध्य बनाएको थियो।
हो हजुर, आन्दोलन थियो। अनि त्यसमा म त्यहाँ पुगेपछि म त सबभन्दा पहिले त्यो पानी मैले खेत खेतमा पुगाइदिन्छु।
किसानको
हजुर, किसानको खेतमा पुग्छ, मजाले पुग्छ।
पुग्छ पानी।
म गयो भने सबभन्दा पहिले म त्यो पानी पुगाउँछु।
तपाईँले कृषि क्षेत्रमा खास गरी मध्य प्रदेश र हाम्रो यो भूमि भनेको त कृषि प्रधान भूमि, किसान दुखी छन्, किसानले समयमा पानी पाएका छैनन्।
हजुर, प्रथम कृषि प्रधान देश हो, दुखी छन्, समयमा मल पाएका छैनन्। समय
तपाईँले सम्भावना चाहिँ के के हेर्नु भएको छ कृषि क्षेत्रमा
कृषि क्षेत्रमा हजुरको त्यही सबभन्दा पहिले त्यो सिँचाइ र मल खाद
किसानले पायो भने?
किसानले पायो समयमा, र त्यो जुन किसानले उब्जनी गर्छ त्यो उब्जनीको चाहिँ उचित मूल्यको व्यवस्था गर्ने, उचित मूल्य पाउनु पर्यो। अहिलेसम्म उचित मूल्य पाएको छैन किसानहरूले पनि।
वकिल साहब, यसरी तपाईँ चुनावमा होमिँदै गर्दा तपाईँको प्रतिद्वन्द्वीहरूलाई चाहिँ तपाईँलाई गाली गर्न मन लाग्छ कि लाग्दैन यो अवस्थाहरू हेर्दाखेरि?
अब के त्यो के भन्नु त्यसरी,
राजनीतिक रूपमा भनेको मैले, जस्तो एउटा राजनीतिक रूपमा हुन्छ नि, मैले यसलाई त ठाडै शब्द भने, यो गालीको अर्थ चाहिँ अनर्थ नलिनु होला, राजनीतिक रूपमा चाहिँ एउटा विरोध हुन्छ नि, त्यो गर्न तपाईँलाई मन लाग्छ कि लाग्दैन?
अब त के आत्मामा त के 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 मन लाग्छ, तर त्यो चाहिँ के गाली जस्तो गर्नै मिलेन।
गर्नुहुन्न तपाईँ, आफ्ना कुरा राखिरहनु भएको छ।
होइन, गाली हजुर हजुर,
जनताको बिचमा यसरी जाँदै गर्दाखेरि चाहिँ जनताबाट चाहिँ कस्तो खाले प्रतिक्रिया पाइरहनु भएको छ, आशाका कुराहरू कस्ता छन्?
त्यही जनताहरूको आशाहरू हुन्छ। अब उहाँहरूको के लाग्छ, म घर घरमा पुग्दा सबैले ए मैले काङ्ग्रेसलाई हेरेँ, कम्युनिस्टलाई हेरेँ, फन्नालाई हेरेँ, तारालाई हेरेँ, रुखलाई हेरेँ, कसैले केही गरेन, हामी यस्तो बाटोमा छु, यस्तो छ, मेरो घर छैन, मेरो खाने पानी छैन इत्यादि कुराहरू उठाइरहेको छ। त्यो हेर्दा त विडम्बना नै छ।
वकिल साहब, तपाईँलाई यसो हेर्दाखेरि तपाईँ सोझो मान्छे हुनुहुन्छ मलाई लाग्छ, र एउटा भनाइ पनि छ, थारूहरू सोझो हुन्छन्, तर राजनीति त अलिकता घुमाउरो हुन्छ नि, तपाईँले खेल्न सक्नुहुन्छ, यो झेल्न सक्नुहुन्छ यस्ता कुराहरू?
ठाउँमा पुगिसकेपछि गर्छु नि।
झेल्नुहुन्छ, तयार हुनुहुन्छ?
ठाउँमा पुगेपछि त पक्कै गर्छु।
अब म तपाईँलाई ठ्याक्कै अलिकता तपाईँको व्यक्तित्वतर्फ जोड्न चाहन्छु। तपाईँ हिजो एडभोकेट पेसामा रहँदै गर्दा वा एउटा तपाईँ व्यक्तिको हिसाबले रामस्वरूप चौधरीले आफ्नो व्यक्तिगत जीवनमा गरेका केही राम्रा कामहरू छन्? तपाईँले आफ्नो व्यक्तिगत जीवनमा समाजका लागि गर्नुभएका काम वा कुनै समुदायको लागि गर्नुभएका कामहरू
राम्रा कामहरू, काम एउटा चाहिँ समुदायको लागि, समुदायको भवन बनाउनको लागि मैले 3 कट्ठा जग्गा दान दिएको छु।
कुन ठाउँको जग्गा दान
लाहान नगरपालिका वडा नम्बर 1 मा थारू सामुदायिक सेवा केन्द्र भन्ने एउटा संस्था छ। त्यो संस्थाले एउटा धर्मशाला भनौँ कि जे भनौँ, धर्मशालै भनौँ, त्यो सदन बनाउनुको लागि मैले 3 कट्ठा जग्गा समुदायमा दान दिएको छु, थारू सामुदायिक सेवा केन्द्रमा।
दिनुभएको छ?
हजुर।
वकिलको तहबाट चाहिँ तपाईँले के के गर्नुभएको छ नि
वकिलको त अब व्यावहारिक रूपमा समाजको भनौँ न, कुनै गरिब छ, केही छ, निःशुल्क गरिदिया छु। कुनै काम पर्यो, सेवाहरू जुन हुन्छ नि त्यो निःशुल्क पनि गरिदिया छु कतिपयलाई।
सेवाहरू? तर एउटा यस्तो बुझाइ छ क्या, तपाईँले जसरी निःशुल्क भन्नुभयो नि, तर जनताको ठम्याइ हो यो। भोलि राजनीतिज्ञ सफल भइसकेपछि हरेक कुरा सशुल्क पनि हुन्छ, त्यस्तो हुन्छ कि हुँदैन? तपाईँले
सशुल्क भन्नाले मैले त के भन्छु भने म ठाउँमा पुगेपछि मैले बरु मबाट हुने काम जुन हुन्छ नि, अड्डामा लाग्ने खर्च बाहेक म कुनै काम पैसा लिन्न।
हजुर,
अड्डा
त्यतिखेर पनि तपाईँ यो पेसामा रहनुहुन्छ?
नै पैसामा मेरो छ नि स्टाफहरू भनौँ न, सहयोगीहरू, उनीहरूबाट पनि म गराइदिन्छु।
पेसामा हजुर, सहयोगीहरू।
त्यो अड्डामा मात्रै लाग्ने खर्च दिने, अरू चाहिँ नलिने।
अब म तपाईँलाई यतातिर जोडौँ। केही दिन अगाडि मात्र तपाईँहरूसँग तपाईँहरूको चिन हरन बोकेर हिँड्ने समानुपातिक उम्मेदवार किन छोडेर गइन्?
त्यो समानुपातिक उम्मेदवार जुन छोड्यो त्यो मलाई चाहिँ थाहा त भएन किन छोड्यो, होइन, थाहा भएन। तर चाहिँ त्यो छोडेर केही फरक परेन जस्तो मलाई लाग्छ।
दुःख लागेको छ तपाईँलाई?
दुःख त लाग्यो नि अलिकति त, अब सँगै हिँड्यो, एक महिना सँगै हिँड्यो, सँगै हिँडेपछि गएपछि त दुःख त लाग्छ नि।
यो छोडाइलाई तपाईँ कसरी बुझ्न चाहनुहुन्छ? यसरी एक्कासी छोडेर जाने यो तपाईँको साथमा धोका भएको हो वा गद्दारी भएको हो?
त्यो त धोका नै हो नि, धोका त धोकै हो। अब त्यो धोका भएर पनि मैले पनि के गर्नु, तर मलाई चाहिँ कुनै असर परेको छैन।
तपाईँ अहिले पनि यसलाई कमजोरीको पक्षमा लिन चाहनुहुन्न,
अलिकति पनि कमजोरी मैले महसुस गरेको छुइनँ।
त्यसरी बढ्नु भएको छ तपाईँ।
हजुर।
तर उहाँ किन छोडेर जानुभयो भन्ने कुरामा
त्यो किन छोड्यो त्यो चाहिँ उहाँ नै जानुन्, होइन। अहिले पनि सायद उहाँको होरा अहिले पनि आइरहेछ मोबाइलहरूमा। अब त्यो त के भन्ने उसलाई, अब के लालच गयो, के लालच लियो, के गर्यो, त्यो त मतलब मलाई थाहा भएन।
तपाईँ सोझो मान्छेको साथमा धोका भयो,
धोका भयो, धोका भयो।
तर तपाईँ डगमगिनु भएको छैन।
छैन, छैन,
उम्मेदवार रामस्वरूप चौधरी हल्लिएको छैन, विचलित भएको छैन,
छैन, छैन, छैन, मलाई केही फरक परेन।
अलिकता पनि तपाईँ निराश हुनुहुन्न त्यो कुराले,
ए हुँदैन, म त केही निराश छुइनँ। बरु गयो भने गयो, राम्रै गयो।
बढिरहनु भएको छ,
मेरो भित्रको कुरा आदि खोल्थ्यो भने मलाई शङ्का लाग्यो, यस्तो व्यक्ति त मेरो भित्रको कुरा पनि खोल्थ्यो नि त, त्यो भएर गएपछि राम्रै भयो।
खुसी हुनुहुन्छ तपाईँ।
अब म खुसी छु, जाओस्,
जानै जाओस्, फरक पर्दैन।
पर्दैन, अलिकति पनि फरक पर्दैन।
तपाईँको घोषणापत्र के हो? पार्टीको चुनावी घोषणापत्र वा तपाईँले जनताको बिचमा दिइरहनु भएको वाचा, प्रतिबद्धता?
मैले त त्यही हो, कृषि क्षेत्रमा यो गरिदिन्छु, नहर सञ्चालन गरिदिन्छु, समाजसेवामा लाग्ने जुन हुन्छ त्यो सबै म गर्छु। सबभन्दा पहिले
तर अरू अरू पनि विषय छन् नि त।
धेरै विषयहरू छन्, अब कति भन्न सक्छु र म अब भनेरै हुँदैन, त्यो भएर म केही बोल्दिनँ। म काम गर्ने व्यक्ति हुँ, काम गर्छु, कामै गरेर देखाउँछु।
तपाईँ काम गरेर देखाउन चाहनुहुन्छ, बोल्न चाहनुहुन्न।
हजुर हजुर, बोल्न त अब के भन्छ, म झुठेको बोलिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु।
तर एउटा भनाइ छ नि त, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
हजुर, त्यो त सायद मलाई लाग्छ मैले अहिलेसम्म घुमेको मलाई त त्यस्तो लागेन। मलाई त लाग्छ जो जनमतको जुन छाप छ, हौरन छाप, त्यो चाहिँ प्रत्येक व्यक्तिको अन्तरात्मामा बसिसकेको छ जस्तो मलाई अनुभव भएको छ।
गुन्जमान गर्न तपाईँ बढ्नु भएको छ।
हजुर,
हरेक अप्ठ्यारा, हरेक परिस्थिति, हरेक चुनौतीको सामना गर्न रामस्वरूप तयार।
तयार छु, म तयार छु, मलाई केही फरकै पर्दैन।
दायाँ गए पनि बायाँ गए पनि
हजुर हजुर, तर कानुनी काम गर्छु म, कानुन विपरीत गर्दिनँ।
त्यसरी बढ्नुहुन्छ।
हजुर,
अब अन्तिम अन्तिममा यति बेला तपाईँलाई प्रत्यक्ष रूपमा जोडिएर धेरै जनताहरूले, धेरै श्रोताहरूले, लोकआवाज खबरका पाठकवर्गहरूले देखिरहेका छन्, के भन्न चाहनुहुन्छ उहाँहरूलाई अन्तिममा?
के भन्नु, सबलाई मलाई जिम्मेवारी दिनुहोस्, क्षेत्रवासी, नगरवासी, गाउँवासी, क्षेत्रवासी सबैले मलाई जिम्मेवारी दियोस् भन्ने म त्यही कामना गर्छु। मलाई सबले जिम्मेवारी दियोस्।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो क्षेत्र नम्बर 1 बाट जनमत पार्टीका प्रतिनिधि सभाका उम्मेदवार रामस्वरूप चौधरीजी। उहाँसँग समसामयिक विषयमा चाहिँ हामीले रहेर चर्चा परिचर्चा गऱ्यौँ। तपाईँहरूका मनमा उठिरहेका हरेक जिज्ञासाहरूको प्रश्न खोतल्ने प्रयास गऱ्यौँ। हाम्रो कार्यक्रममा जोडिएर साथ दिइरहनुहुने तपाईँ सम्पूर्ण लोकआवाज खबरका पाठकवर्ग, श्रोताहरू र प्राविधिक रूपमा सहयोग गरिरहनुहुने मेरा सहकर्मी साथीहरू सहित फेरि पनि यहाँहरूको बीचबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, नमस्कार, धन्यवाद। ठिक छ।